सर्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, सर्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, चल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु। कति सुत्नु दिनै रातै अब त उठौँ, कति सुत्नु दिनै रातै अब त उठौँ, धरानको विकासमा एकाकार भई जुटौँ, धरानको विकासमा एकाकार भई जुटौँ, चल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु। यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब, सल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु। मुख बजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ, मुख बजाउँदा भात पाक्दैन सत्य कुरा बुझौँ, हाते मालो गरी अब देशका लागि बढौँ, हाते मालो गरौँ अब देशका लागि बढौँ, सल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, चल्दु खर्दु निसानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु माटो छुनु बिरुवा रोप्नु, ढुङ्गा रोप्नु, चर्दो खर्दो निशानेको त्रिवेणीमा आउनु, ढुङ्गा बोक्नु, माटो छुनु, बिरुवा रोप्नु, बिरुवा रोप्नु, बिरुवा रोप्नु।
ल अहिले हामी श्रम संस्कृति पार्कसम्म आइपुग्दाको भिडहरू तपाईँहरूले देख्नु नै भयो, पक्कै कति भिड छ आज भनेर। ल आजको एकदम हुन शनिबार, हरेक शनिबार भिड नै हुन्छ र आज पनि हामी भिड देखिरहेछौँ नि।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाङ राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
अहिलेको समय भनेको 2 बजेर 20 मिनट गएको छ। 2 बजेर 20 मिनट। आज धेरै पछि अलिक छिटो आएको, दिउँसोको भिड हेर्न। खालि म साँझ पखाउँथेँ, दिउँसोको भिड पनि हेर्न आएको। यस्तो छ यहाँको माहौल, सबै खडेरी लागेको बगर यस्तो झिलिमिली भइसकेको छ। निकै भिड हामी देख्छौँ सडक। यहाँ हाम्रो सारङ्गी वादकहरू चौतारा भएकोले सबैजना चाहिँ बस्दै आनन्द सुन्तलाको सिजन छ।
बदमको सिजन छ सुन्तला सडक।
श्रमदान देऊ, श्रमदान मान होइन तिमी मलाई।
आज भिडाम भिड छ। नमस्ते।
कतिजना हुन्छ? कतिजना हुन्छ?
टिकटहरू यस्तै पढेको रहेछ नानीहरूले, पढ्दै जाँदैछ। ल सर्ट एक राउन्ड चाहिँ घुमिदिएर जानु पर्यो भनेर छिरिहालेको।
तपाईँले त ड्रोन पनि उडाउँदै हुनुहुन्छ है?
ल यस्तो झिलिमिली छ।
सधैँ बाँचिरहो, सम्मान होइन तिमी मलाई।
जताततै प्याक छ है आज चाहिँ, प्याक काम प्याक।
बढी नढल्किनु, तपाईँ यता फर्किनु न पुरै। मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर। मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर। नेपाली भई नेपालका लागि तिमी सधैँ अघि बढ, सम्मान होइन तिमी मलाई। श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन। श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई।
के भन्छ बुझिनँ है मैले।
टोलीहरू टन्नाटन छ। नमस्कार। लु मलाई स्वागत गर्नुहोस्, तपाईँलाई पनि म स्वागत गर्छु। ल दुईजनालाई स्वागत गर आइराख्ने मान्छे हो नि त।
ठुला ठुला गफ लाउने होइन,
हस्
साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन।
ल हजुर, आजको शनिबारको यो भिड हेरिरहेछौँ, एकदम बृहत उपस्थिति भइरहेछ। चारैतिर तल मासतिर पनि जान थालेको रहेछ। चारैतिर भिड छ है। आज चाहिँ धेरै पछि शनिबार दिउँसो आएको, नभए प्रायः बेलुका आउँथेँ। आज चाहिँ दिउँसै आइपुगेको छु र सानो भिडियो बनाएर जाँदैछु। यहाँ यस्तो भिड छ है।
हजुर।
ल श्रम संस्कृति पार्क क्षेत्रभित्रको गोर्खा चौतारी गाउँ भिड यस्तो छ।
अनि ऊ पनि पुरा घोप्टेर छ त।
ए नानी चढ्नु हुँदैन। यस्तो सर गएको पर विद्यार्थीहरू सबै।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ, एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन। लिएर जानु त के छ र यहाँ, दिएर जानु धेरै छ। धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद श्रमदान गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद गर्ने हात,
नमस्ते। हजुर यस घुम्न आइयो, फर्केको म चाहिँ भोक लाग्नु थाल्यो क्या, अझ फर्केको म।
देश
आज बिहान छिटो क्याम्प फायर बसेर एउटा अर्को ग्रुपसँग एकदम रस छ,
लिएर जानु त के छ र यहाँ, लिएर जानु धेरै छ।
ए अँ राम्रो चाहिँ आउनु।
जताततै भिडाम भिड छ।
देश हाम्रो हो, देश बनाउने जिम्मा पनि यो देश हाम्रो हो।
साइड चेन्ज हो, फोटो खिचिदिनु अरे।
यो देश बनाउने कर्तव्य पनि
यो हालतमा लगिदिनु त फ्यात्तै कुहेको फर्ती जस्तो बसेको।
ए हो,
गुनासो केही छैन यहाँ, देश बनाउने बेला हो यो।
टिकट मलाई दिनुहोस्।
उठेर अघि बढ्नु छ यहाँ, कुरा काट्ने त धेरै छ।
यो एरियामा चाहिँ पिकनिक खान मिल्छ। पिकनिक खानको लागि त अरू ठाउँ होला, कता कता त मलाई
होइन म गइहाल्छु।
उठेर अघि बढ्नु छ यहाँ, कुरा काट्ने त धेरै नै छ।
अब चाहिँ तौलिनु पर्यो मलाई।
धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद श्रमदान गर्ने हातहरूलाई, धन्यवाद देशभक्त मनहरूलाई।
कहाँ खिच्ने अरे मैले? टुङ टुङ टुङ
यो माटो हाम्रो हो, भविष्य फलाउने जिम्मा पनि यो माटो हाम्रो हो।
अहिले भिड भएर
भविष्य फलाउने जिम्मा पनि बाधा विरोध रहेछन् यहाँ, तोडेर बढ्ने बेला हो यो।
हौ बडा हिँड्नु भएको। एकछिनको रमाइलो हेरेर हामी यहाँबाट मनोरञ्जन।
दिँदै बिदा हुँदैछौँ।
बाधा विरोध धेरै छन् यहाँ, तोडेर बढ्ने बेला हो यो। लिएर जानु त के छ र यहाँ, लिएर जानु धेरै छ। धन्यवाद श्रमदान गर्ने हातहरूलाई, धन्यवाद सहयोगी ती मनहरूलाई, धन्यवाद श्रम गर्ने हातहरूलाई, धन्यवाद देशभक्त मनहरूलाई।
पल्लोपट्टि पनि पाउँछ होइन, जम्मा 55 रुपियाँ तिर्नु भने सबै घुम्नु पाउनुहुन्छ एकजनाको।
सबै मिल्छ होइन, सबै टिकट काटी सबै तिरेको छ हामीले।
यो 35 रुपियाँ तिर्नु भने यो र पारी जानु पाउनुभयो त्यो पुल कटेर।
दाइ हाम्रो सबैको काटिदिनु भएको छ है, दाइ काट्नु भएको छ है।
अनि 20 रुपियाँ चाहिँ ऊ यहाँ माथि अर्को छ आरा धरान, 20 रुपियाँ चाहिँ ऊ माथि डाँडामा अर्को ऊ त्यो घर भएको जस्तोमा।
फाल्टु दिनु पर्यो त्यहाँ चाहिँ।
हजुर त्यहाँ चाहिँ 20 रुपियाँ, 35 रुपियाँ चाहिँ यहाँ र पारी घुम्नु पाउनुभयो, पुल तरेर जाँदा पनि भयो, उताबाट यता हजुर।
35ले चाहिँ
अनि त्यहाँ माथि 20 रुपियाँ एकजनामा 55 रुपियाँमा सबै घुम्नु पाउनुहुन्छ।
आमामामा।
यतैबाट जानुपर्ने हो।
हजुर 35 रुपियाँ तिरेर यहाँ घुमेर पल्लोपट्टि निस्किँदा हुन्छ। ल यस्तो भिड छ है। ओ भरत भाइ, भरत भाइको ह्यान्डसम अनुहारहरू निकाल्न आएको एकछिन भयो भने बिजी हो दाइ।
बिजी हो।
कतिवटा बुङ गइसक्यो त आज?
आज तपाईँको है 2, 4, 6, 8, 10, 12, 14, 15को रेसियोमा छ।
ए अहिले 3:15 भनेपछि 5-6 बजे त 20 कट्ने रहेछ।
दाइ
10, 12 घुम्ने संस्कृति पार्क हो।
ल झन्डै 15वटा टिकट भनेपछि 35।
15 होइन, यति चाहिँ भएर ए यहाँ छ नि त।
मूर्तिहरू भएको चाहिँ, मूर्तिहरू भएको चाहिँ दाइ, मूर्तिहरू भएको छ नि,
ल
हजुर।
मूर्तिहरू भएको चाहिँ कता हो?
ऊ पछाडि पल्लो।
यात्रा रहेछ जीवन, हरेक पललाई सम्झना बनाउनु छ, पाइला बढाउँदै जानु छ, हरेक गोरेटो नयाँ टोल गर्नु छ। केही दुःख केही सुखका अनुभव सँगाल्दै जानु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ, हरेक क्षणलाई स्मृतिका पानाभरि समेट्नु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन। कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्। कदम जटिल रहोस् गन्तव्य अवश्य पुगिन्छ, प्रकृतिका परिवेशहरू हौसला बनिरहनेछन्। बाधा अर्चन जे भए पनि यात्रा